हाम्रा सुनौलो टोल विकास संस्थाका अध्यक्ष श्री अशोक राईलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा मिडियाकर्मी हुनुहुन्छ, हट एफएमका सञ्चारकर्मीहरूलाई पनि, दुवैजनालाई पनि स्वागत सम्मान गर्न चाहन्छु। अब हाम्रो कार्यक्रम भनेको चाहिँ एउटा फेरि छोटो शुभकामना मन्तव्य रहेको छ। शुभकामना मन्तव्य राखिदिनु हुनको लागि तपाईँहरूकै ज्येष्ठ नागरिकबाट हामीले राखेका छौँ। आदरणीय हिमाल ढकालज्यूलाई चाहिँ आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुनको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यहाँ सबै उपस्थितजनहरूलाई। आज हामी सुनसरी जिल्ला कोशी प्रदेश 6 नम्बर वार्डमा एउटा ज्येष्ठ नागरिक कार्यक्रममा उपस्थित भइसकेका छौँ। 6 नम्बर वार्ड कार्यालयमा सबै सम्पूर्ण आमा बुवाहरू, इन्द्रप्रस्थ ज्येष्ठ नागरिक, ज्येष्ठ नागरिक सेवा तथा मिलन केन्द्र, त्यसै गरी सम्पूर्ण सङ्घ संस्थाहरू सबैजना हाम्रो यस वडा कार्यालयका जनप्रतिनिधिहरूले निमन्त्रणा गर्नुभएको थियो। त्यस निमन्त्रणालाई हामीले स्वीकार गरेर यहाँ उपस्थित भएका छौँ। सम्पूर्ण माता जननीहरू, जन्मभूमि माताहरू यहाँ उपस्थित हुनुभएको देख्दा धेरै खुसी लागेको छ मलाई। म पनि माता नै हुँ एक दुईजनाको त। त्यसो हुँदाखेरि अब सबैलाई मैले छोटोमा सम्बोधन गरेँ। हामीहरूले अहिलेसम्म यसरी अगाडि उभिएर बोल्ने, हाँस्ने, रमाउने मौका पाएका थिएनौँ। अबदेखि हामीहरूले यसरी बोल्ने मौका पाउँदा पनि धेरै खुसी लाग्छ। हामीहरूले भएका कलाहरू देखाउन पाउँदैनौँ, भएका ज्ञानहरू अगाडि राख्न पाउँदैनथ्यौँ। आज हाम्रा ज्ञानहरू प्रस्तुत गर्न पाइरहेका छौँ, हाम्रा कलाहरू प्रस्तुत गर्न पाइरहेका छौँ। त्यसो हुँदा त्यो पनि हाम्रो खुसी गौरवको कुरा हो। हाम्रो ज्येष्ठ नागरिकहरू अगाडि बढोस्, फलोस्, फुलोस्। र मैले ज्येष्ठ नागरिक सम्बन्धीमा एउटा सानो भजन पनि ल्याएको छु। अब यहाँ हाम्रो ज्येष्ठ नागरिकमा उपस्थित हुनुहुने हाम्रा वडा अध्यक्ष भूपेन्द्र भट्टराई, त्यसै गरी जनप्रतिनिधि महिला यशोदा लामिछाने, त्यसै गरी हाम्रो नारायण निरौला हुनुहुन्छ, त्यसै गरी हाम्रो राजेन्द्र न्यौपाने हुनुहुन्छ। उहाँहरूलाई मेरो तर्फबाट लगायत हाम्रो ज्येष्ठ नागरिकको तर्फबाट, त्यसै गरी शिव मन्दिरको तर्फबाट धन्यवाद दिन चाहन्छु। उहाँहरूले निम्तो गरिदिनु भएकोमा, यहाँ उभिन पाएकोमा, यहाँ बोल्न पाएकोमा उहाँहरूलाई मुरी मुरी धन्यवाद भन्दै म मेरो दुईटा सानो भजन भन्न चाहन्छु, ज्येष्ठ नागरिक सम्बन्धी नै छ। हामी ज्येष्ठ नागरिक, हामी वृद्ध नागरिक, हामी ज्येष्ठ नागरिक, हामी वृद्ध नागरिक, हामी देशका गहना, वृद्ध आश्रम पठाउने नगर्नुहोस् न चाहना, वृद्ध आश्रम पठाउने नगर्नुहोस् न चाहना। बाबुआमालाई नपठाऊ आश्रम, बाबुआमाले हाम्रै आश गर्छन्। बाबुआमालाई नपठाऊ आश्रम, बाबुआमाले हाम्रै आश गर्छन्। बाबुआमाले आमा बाका सपना पनि धेरै धेरै थिए, आमा बाका सपना पनि धेरै धेरै थिए। छोराछोरी हुर्के भए आश्रम पुर्याइदिए, छोराछोरी हुर्के भए आश्रम पुर्याइदिए। बाआमालाई नपठाऊ आश्रम, बाआमाले तिम्रै आश गर्छन्। बाबुआमालाई नपठाऊ आश्रम, बाबुआमाले तिम्रै आश गर्छन्। यही दिन आउनु थियो किन चाहियो सन्तान, यही दिन आउनु थियो किन चाहियो सन्तान। तिमीलाई पनि बुढेसकालमा यसै गरिदिन्छन्, तिमीलाई पनि बुढेसकालमा यसै गरिदिन्छन्। हाम्रा जस्ता दिनहरू तिम्रा पनि आउँछन्। हाम्रा जस्ता दिनहरू तिम्रा पनि आउँछन्। त्यति बेला सन्तानले कति बदन लाउँछन्। त्यति बेला सन्तानले कति बदन लाउँछन्। बाबुआमालाई नपठाऊ आश्रममा, बाबुआमाले तिम्रै आश गर्छन्। बाबुआमालाई नपठाऊ आश्रममा, बाआमाले तिम्रै आश गर्छन्। बच्न नहुँदा बुढेसकालमा सम्झी सम्झी रुने, बच्न नहुँदा बुढेसकालमा सम्झी सम्झी रुने। को छ होला संसारमा अजम्बरी हुने, को छ होला संसारमा अजम्बरी हुने। हामी ज्येष्ठ नागरिक, हामी ज्येष्ठ नागरिक, हामी ज्येष्ठ नागरिक, हामी ज्येष्ठ नागरिक, हामी देशका गहना। भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।